आज लक्ष्मी पूजा यम पञ्चकको तेस्रो दिन। हाम्रो संस्कृतिले यो ब्रह्माण्डमा रहेका कुनै पनि प्राणी र वनस्पतिलाई छोडेको छैन। सबैसँग मित्रता, सबैसँग मैत्री भाव र सबैसँग प्रेम र बिस्तारै एकत्वको मार्ग खोजेको छ। यो यमपञ्चकको पहिलो 2 दिनसम्म हामीले कुकुर र कागको पूजा गर्यौं। त्यसपछि आज तेस्रो दिन गाईको पूजा गर्छौं हामी। कुन जनावरको मैले पूजा गरेँ, कुन प्राणीको मैले पूजा गरेँसँग धेरै अर्थ छैन। सालभरि हामी सबै प्राणीलाई सम्झिहाल्छौं र सबै वनस्पतिलाई हामी सम्झिन्छौं। ब्रह्माण्डमा जति पनि कुराहरू छन् जसले मेरो जीवनलाई सम्पन्न बनाएका छन्, जसबाट मैले प्राण पाएको छु, जसबाट मेरो जीवन चलेको छ, जसबाट मेरो अर्थव्यवस्था चलेको छ, घर चलेको छ, परिवार चलेको छ, त्यो सबै वस्तुहरूलाई हामी देवी या देवता भन्छौँ। निश्चित रूपमा नमागिकन मलाई सबै कुरा दिइरहेका छन्। तिनलाई देवी देवता भन्नुको पछाडि धेरै गहिरो विज्ञान छ। आज गाईको पूजा, गाईको त विशेष महत्व छ, गौमाताको विशेष महत्व छ, सामाजिक आर्थिक हिसाबले पनि महत्व छ र सबैभन्दा ठुलो आध्यात्मिक हिसाबले पनि महत्व छ। हाम्रो जुन चेतना छ, हामीभित्रको जुन चैतन्य छ, त्यो गाईबाट हामीले पाएका हौँ। त्यसकारणले अहिले पनि हामी गौ प्राणी भन्छौँ कोही सोझो साझो व्यक्तिलाई। गौ प्राणी हुनु जीवनमा अन्तिम उत्कर्ष हो। चलाख हुनु जीवनमा तल खस्नु हो। गौ प्राणी हुनु आध्यात्मिक हिसाबले अन्तिम उपलब्धि हो। कुनै पनि सन्त गौ प्राणी जस्तो हुन्छ। भगवान बुद्ध, भगवान कृष्ण, भगवान शिव गौ प्राणी जस्ता हुन्छन्। शिवलाई त अझ हामी भोला बाबा पनि भन्छौँ, भोले बाबा, जो असाध्यै भोला भाला भयो, बच्चा जस्तै भयो, अबोध भयो। फेरि जहाँ जीवनका चतुर्याई सकिए त्यो अवस्थालाई हामी शिवत्व भन्छौँ। जीवन जहाँ सहज प्रवाहमा अगाडि बढ्छ। र आजकै दिन यो विशाल प्रकाशको उत्सव चल्छ, झिलिमिली जताततै बत्तीहरू, उज्यालोको पर्व यो। र हामी पूजा गर्छौं लक्ष्मीको र भन्छौं लक्ष्मी नारायण। नारायण प्राप्त गर्नको लागि पनि लक्ष्मीको द्वार हुँदै जानुपर्छ अरे। लक्ष्मी के हुन् त? लक्ष्मी जीवनको सम्पन्नता हो। सम्पन्नता भनेको केवल धन मात्रै होइन। मेरो जीवनमा जे जे छ, मेरो व्यक्तित्वमा जसरी जसरी निखार आउन सक्छ, त्यो सबै कुरालाई हिन्दूहरूले लक्ष्मी भने। एउटा व्यक्ति विकसित भयो, सम्पन्न भयो, समृद्ध भयो, शान्त भयो, मौन भयो र जीवनको आनन्दमा डुब्यो भने उसलाई हामीले गहिरोसँग हेर्दाखेरि उसका 8वटा पाटाहरू उब्रिएर बाहिर आउँछन् त्यो व्यक्तिका। त्यही भएर हामीले लक्ष्मीलाई 8 भागमा विभाजन गरेर अष्टलक्ष्मी भन्यौँ। लक्ष्मी भनेको कुनै व्यक्तिको नाम होइन। लक्ष्मी भनेको त स्थितिको नाम हो, शक्तिको नाम हो, जुन प्रत्येक व्यक्तिभित्र रहन्छ। अष्टलक्ष्मीको यो सुन्दर विज्ञान, हामी पूजा गर्छौं अष्टलक्ष्मीलाई। यसको अर्थ मैले म भित्रै रहेका परम सम्भावनाहरूको पूजा गर्नु हो, आफ्नो पूजा हो, मेरो परम सम्भावनाको पूजा गर्नु हो। म कहीँ मदिराले मातिएर या क्रोधले आत्तिएर, जीवनको दुःख पीडाले आत्तिएर कहीँ गइरहेको छु भने म आफ्नो सम्भावनाबाट तल खसेर जीवनको अन्धकारमा डुबिरहेको छु। अर्कोतिर मैले लक्ष्मीलाई याद गर्छु कुनै पनि बहानामा भने मैले आफूभित्रका परम सम्भावनाहरूलाई याद गर्नु हो। र कति स्वच्छता, कति पवित्रताका साथ हामी पूजा गर्छौं। हामी भन्छौं पवित्रता, स्वच्छता नभइकन लक्ष्मी आउँदैनन्, स्वाभाविक कुरा हो। त्यसकारणले हामी बागमती सफाई पनि गर्दैछौँ। बाहिरको भौतिक जगतको सफाईदेखि लिएर आन्तरिक मनको सफाई, त्यहाँसम्मको पुरै सफाई भइसकेपछि बल्ल लक्ष्मी मातालाई मेरो जीवनमा आउने बाटो खुल्छ। त्यसकारणले हामी घरलाई कति सजाउँछौँ, कति झिलिमिली बनाउँछौँ, मन्दिर कोठालाई कति सुन्दर बनाउँछौँ। त कति सौन्दर्य छ धर्ममा, अध्यात्ममा कति सौन्दर्य छ। र यो पुरै सौन्दर्य लक्ष्मी पूजाको दिन शिखरमा आउँछ, सालभरिको सौन्दर्यको अन्तिम शिखर हो। त्यसकारणले जति सक्छौँ हामी घरलाई सजाउँ, श्रृङ्गार गरौँ, आफ्नो कार्यस्थललाई श्रृङ्गार गरौँ र त्योभन्दा बढी सजाउँ हाम्रो मनलाई, हाम्रो चेतनालाई, व्यक्तित्वलाई त्योभन्दा बढी हामी निखारौँ, सजाउँ, ताकि लक्ष्मी पूजाको पूरा गरिमा हाम्रो जीवनमा आओस्। यी आठवटा लक्ष्मीहरू जसको हामी पूजा गर्छौँ, पूजा गर्नु भनेको याद गर्नु, स्मरण गर्नु। मैले चाहे फूल चढाएँ, चाहे मैले अक्षता भेटी चढाएँ, चाहे मैले धूप दीप नैवेद्य पञ्चामृत चढाएँ, जे चढाएर मैले पूजा गरे पनि पूजा गर्नु भनेको स्मरण गर्नु, याद गर्नु हो। याद गर्दैमा यिनी शक्तिहरू जीवनमा सक्रिय हुन्छन्, बढ्छन्। आठवटा लक्ष्मीहरू के के हुन् त? सबैभन्दा पहिले हामी भन्छौँ आदि लक्ष्मी। आदि लक्ष्मीको अर्थ हुन्छ जीवनको जुन मूल छ, म जहाँबाट आएँ र आजसम्म ब्रह्माण्ड जस्तो छ, जुन ब्रह्माण्डमा म जन्मिएँ, जुन पृथ्वीमा म जन्मिएँ, आजसम्म मेरो जीवनमा जे जे छ त्यो जम्मैलाई आदि लक्ष्मी भनिन्छ। त पहिली लक्ष्मी हामी आदि लक्ष्मीको पूजा गर्छौँ। आजसम्म मेरो जीवनमा जे जे भयो त्यो सबैलाई पूजा गर्ने। कहिले दुःख पनि भयो होला, कहिले सुख पनि भयो होला, कहीँ मेरो जीवनमा राम्रो अनुभव भयो, कहीँ जीवनमा नराम्रो अनुभव भयो, कहीँ जीवनमा म सफल भएँ होला, कहीँ असफल भएँ होला। लक्ष्मी पूजाको दिन सबै खाता पाता बन्द गर्ने बेला आयो, अब सबैको पूजा गरिदिनु। आदि लक्ष्मी अथवा महालक्ष्मी यानि आजसम्म जे जे भयो ती सबैप्रति मेरो पूजाको भाव। पूजाको भाव यानि अनुग्रहको, नमनको, धन्यवादको भाव। सबैप्रति मैले धन्यवाद दिएँ भने भोलिदेखि चिन्ता कसले गर्ने? लक्ष्मी पूजाको दिन त सारा चिन्ता बिसाउने दिन हो, तनाव बिसाउने दिन हो, जीवनका दुःख बिसाउने दिन हो, क्लेश बिसाउने दिन हो, पवित्र गाई झैँ भएर गाईको पूजा गर्ने दिन हो। गाईको पूजा गर्नु यानि पवित्रताको पूजा गर्नु, परम पवित्र तत्त्वको पूजा गर्नु। मैले त्यसको लागि म पनि त परम पवित्र हुनु पर्यो। त्यही भएर आदि लक्ष्मी। आदि लक्ष्मी पछि धनलक्ष्मी। धन पनि चाहिन्छ। यो धनको पूजा गर्नु यानि धन मसँग छ भन्ने याद गर्नु। मसँग जे छ भन्छु त्यो बढ्छ, छैन भने पनि घट्छ, समय छैन भने पनि बिस्तारै म केही गर्न नसक्ने हुन्छु। मैले मलाई ठिक छैन, सन्चो छैन भने पनि सन्चो नहुने अवस्था बढेको बढै गर्छ, रोग बढ्छ। मलाई सन्चो छ, म गर्न सक्छु, मैले गरे हुन्छ भने पनि त्यही त्यही कुराहरू बढ्छ। मैले जीवनमा जे को याद गर्छु त्यही बढ्छ। गरिबीको याद गरेँ गरिबी बढ्छ, सम्पन्नताको याद गरेँ मैले सम्पन्नता बढ्छ। मसँग आजसम्म जति पनि धन छ त्यो सबै धनको मैले याद गरेँ भने मेरो धन बढ्ने बाटोमा अगाडि बढ्छ, किनभने समानले समानलाई आकर्षित गर्छ। तेस्री देवीको नाम छ धान्य लक्ष्मी। धान्य यानि मसँग धन मात्रै भएर पुग्दैन, मसँग खाद्य पदार्थ पनि चाहिन्छ। मेरो पेट पनि भर्नुपर्छ। मैले ब्याङ्क ब्यालेन्स भरेर मात्रै हुँदैन। त्यसलाई हामी धान्य लक्ष्मी भन्छौँ। त धान्यको पूजा गर्नु, अनाजको पूजा गर्नु, यी पनि देवता हुन्। अन्नम ब्रह्म, अझ उपनिषद त अन्नलाई परम ब्रह्म भन्छ। त्यसले जीवन दिन्छ मलाई। त मलाई जीवन दिने कुरा, जीवनदायिनी शक्तिलाई हामी देवी या देवता भन्छौँ। चौथी देवीको नाम छ गजलक्ष्मी। गज भनेको हात्ती। केवल हात्तीमा चढेकी लक्ष्मी भने नबुझौँ। गजलक्ष्मीको अर्थ हुन्छ म मात्रै भएर हुँदैन, मलाई मेरा साथीभाइहरू चाहिन्छन्, मलाई विभिन्न पशुपन्छीहरू पनि चाहिन्छन्। पशुपन्छी बिनाको संसार कल्पना गर्न सकिन्छ? कति उराठ लाग्दो होला, कति मरुभूमि होला यो संसार, बाँच्नुको रसै हुँदैन। त जति पनि मेरा वरिपरि पशुपन्छीहरू, चौपायाहरू म देख्न चाहन्छु, ती जम्मैलाई गज भनिन्छ। हे देवी, मेरो वरिपरि यो गजै गजले भरेर, चौपाया नै चौपायाले भरेर, पशुपन्छीले भरेर समृद्धि पनि देऊ। जीवनको हरियाली, जीवनको आनन्द यसमा छ। त पुरै पर्यावरणको विज्ञान हो यो, वातावरणको विज्ञान हो यो अष्टलक्ष्मी। अर्की देवीको नाम छ सन्तान लक्ष्मी। म एक्लै भएर पुग्दैन, मेरो परिवार पनि चाहिन्छ मलाई। मैले जसलाई प्रेम गर्न सकूँ, जसले मलाई प्रेम गरोस्, ती व्यक्तिहरू पनि चाहिन्छ। त्यो मेरो एउटा विराट परिवार पनि होस्, पहिले मेरो सानो परिवार होस्, त्यसपछि पुरै ब्रह्माण्डलाई म मेरो परिवार देख्न सकौँ, यसको प्रार्थना, यसको आकांक्षा सन्तान लक्ष्मी। सन्तान भनेको केवल मैले छोरा या छोरी मेरो घरमा होस् भन्नु मात्रै होइन, मेरो परिवार फेरि जमोस्, सबैसँग प्रेम होस्, यसको आकांक्षा, यस्तो मनोभाव, यसलाई हामी सन्तान लक्ष्मी भन्छौँ। त्यसपछि आउँछ पालो विद्या लक्ष्मीको। मसँग माथिका सबै कुरा छ तर विद्या छैन, ज्ञान छैन, त्यो कुनै पनि वस्तुको मैले उपभोग गर्न सक्दिनँ। त्यो जीवनमा कुनै पनि आनन्द आउँदैन ज्ञान नभइकन, विद्या नभइकन। विद्याले जीवनको हरेक आनन्दलाई शिखरमा पुर्याइदिन्छ, सगरमाथामा पुर्याइदिन्छ ज्ञानले। त्यही भएर विद्या लक्ष्मी, विद्या मेरो जीवनमा छ भने म लक्ष्मीले भरिपूर्ण छु, म नारायणको बाटोमा अगाडि बढेँ। जो व्यक्ति लक्ष्मीले भरिपूर्ण हुन्छ उसको जीवनमा नारायणको लागि बाटो खुल्छ। त्यसपछि वीर लक्ष्मी। जीवनमा वीरता चाहिन्छ, जीवनमा साहस चाहिन्छ। सानो सानो पनि जोखिम लिन नसक्ने भएर हामी बसेका छौँ। हाम्रो पुरा पुस्ता, पुरा पिँढी नै व्यवसाय पनि गर्न नसक्ने, जागिर खोजेर हिँड्ने, अरूले मलाई केही दियोस् अनि बल्ल म गर्छु भन्ने भएका छौँ। हाम्रो जीवनमा वीर लक्ष्मी जगाउनु जरुरी छ। वीर लक्ष्मी हामी नेपालीहरूको अझै जागेको छैन, खुकुरीमा त जाग्यो, तर जीवनका अरू अरू आयामहरूमा हाम्रो वीरता जागेको छैन। हरेक आयाममा हामी वीर बनेर अगाडि बढ्नुपर्छ। कुनै पनि व्यक्तिको वीरताको केन्द्र सक्रिय भयो भने त्यो व्यक्ति जीवनमा हरेक आयाममा राम्रो गर्न थाल्छ। ऊ मृत्युसँग पनि जुझ्छ र अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा पनि निस्किन थाल्छ। हाम्रो खेलाडीहरू पनि दह्रो हुन थाल्छन्, हाम्रा व्यवसायीहरू पनि अन्तर्राष्ट्रिय स्तरका हुन थाल्छन्। त्यसकारणले हामीले वीर लक्ष्मीलाई पनि आह्वान गर्नु छ। र अन्तिम लक्ष्मीको नाम छ यस्तो सुन्दर, जुनमा बाँकी रहेका सबै लक्ष्मीहरू फेरि हटाउँछन्। यी लक्ष्मीको नाम हो विजया लक्ष्मी। विजया लक्ष्मी यानि मैले जीवनमा केही जितेँ, केही हासिल गरेँ, केही उपलब्धि मेरो जीवनमा आयो, म यसै गइरहेको छैन, मेरो हात खाली छैन भन्ने अनुभव। जीवनमा मैले जे गर्न खोजेको थिएँ त्यो मैले गर्न सकेँ भन्ने अनुभव। मेरा खुट्टाहरू गलत ठाउँमा परेनन् भन्ने अनुभव। जीवनमा मैले केही महत्त्वपूर्ण कर्म गरेँ भन्ने अनुभवलाई विजया लक्ष्मी भनिन्छ। त यी अष्टलक्ष्मीको सम्पन्नता हाम्रो जीवनमा आयो वा यिनलाई हामीले स्मरण गर्यौं भने पनि अचानक हामीभित्र नारायणतिर जाने द्वार खुल्छ, बाटो खुल्छ। यसैलाई हामी अष्टलक्ष्मी भन्यौं। र यही हो लक्ष्मी नारायणको विज्ञान। यो लक्ष्मी नारायण मध्ये हामी लक्ष्मीको आज पूजा गर्छौं र जीवनमा नारायणलाई हामी आह्वान गर्छौं। लक्ष्मी पूजाको हार्दिक शुभकामना।